र 6 दिन र 6 रातसम्म अखण्ड जलवृष्टि हुनेछ। अनि पछिबाट 6 दिन र 6 रात पछिबाट 12वटा सूर्य एकैपल्ट उदय र संसारमा जब उत्तप्त भइकन भएका र रहेका सम्पूर्ण जीवात्माहरू मरेर जानेछन्। त्यो बेलामा सत्यव्रत नामका राजा बदरिकाश्रममा बसेर भगवान श्री हरिको उपासना गरिरहेका हुनेछन् र सत्यव्रत नामका राजा बाहिर आइकन त्यसपछि हुनेवाला सृष्टिमा वर्ण र आश्रम धर्मका बारेमा उपदेश दिइसकेपछि सत्य सनातन वर्ण धर्म फेरि सुरु हुनेछ, आश्रम धर्म फेरि सुरु हुनेछ। नारीहरू पतिव्रता हुनेछन्, ब्राह्मणहरू वेदधर्मी हुनेछन्, क्षेत्रीहरू गायिका र ब्राह्मणका भक्त हुनेछन्, वैश्यहरूले कृषि उद्योग यातायात र वाणिज्यमा काम गर्नेछन्, शूद्रहरू जब कल्याणकारी बन्नेछन्, समाजमा शान्ति शान्ति आनन्द आनन्द प्राप्ति हुनेछ भनेर आफ्नो प्यारो शिष्य जन्मेजय नामका राजालाई भगवान परमात्माका परम भक्त वसु वेदव्यास भगवानले बताउनु भएको छ। यसैले राजा राम जप्ने काम गर। कलियुगमा अरू कुनै पनि साधन फलदायी हुन सक्दैन, राम नाम जपेर मात्रै कलीमा तर्न सकिन्छ। ल, हामीले पनि यो कुरा जान्नु पर्यो। यहाँ यस्तो होला यस्तो होला भनेको कुरा, यहाँ भविष्यति भनेको कुरा यहाँ भइसक्यो छैन। त्यसैले सामान्य हिसाब गर्दाखेरि कलियुग जम्मा अहिले 5100 वर्ष बित्यो, तर पुण्य बराबर 15 दिन, औँसी बराबर 15 दिन, महापर्व बराबर 1 महिना, पूर्णतिथि बराबर पनि 1 महिना जब कलि क्षय हुने श्राप परेको हुनाले गर्दा लगभग हिसाब गर्दाखेरि कलि आधा बितेको छ। त्यसैले धर्ममा चित्त लगाउनु पर्यो। यो जब यहाँ शास्त्रीय साला यहाँ बताइएको छ। अब के सुन्न चाहन्छौ राजा भनेर वेदव्यास नामरेका महर्षिले परीक्षित नामरेका राजालाई सोद्धा अब पृथ्वीलाई सबैको आधार भनेको छ, विश्व ब्रह्माण्डको जब आधार भनेको छ, पृथ्वीको पूजा गर्ने कसरी यो कथा सुन्न पाऊँ गुरु महाराज भनेपछि पृथ्वीको उपासना गर्ने बारेमा कथा प्रमाण वेदव्यास भगवानले राजा जन्मेजयलाई बताउँदै हुनुहुन्छ भन्ने सम्मुख आख्यान श्री मैया रानीका चरणमा अर्पण, श्री भवानी जगदम्बिका महारानीको श्री हरि हर भगवानको
जय हो, जय हो।
हरि देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद।